मेरो भाइले मन पराउँदो रहेछ। अनि आज मेरो भाइले मन पराउँदो रहेछ, त्यही भएर आज मलाई भनिदिनु न दाइ प्लिज त्यहाँ गएर। सुषमाले कि अरुणले, अरुण मगर। अनि नम्बर दिएर अनि भेटेर आज भनिदिनु पऱ्यो तपाईँले।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक हान्यो।
के रे?
ओ, के गिफ्ट आयो र? स्कुटर। ए आमा, आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ। Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छु। बर्थडे गर्ल यता हेर्नुहोस्। Many many happy returns of the day. रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। हामी भर्खरै गोन्डु सरप्राइज सक्यौँ भक्तपुर। अब भक्तपुरबाट सिधा ललितपुर सरप्राइजको लागि जाँदैछौँ। कस्तो राम्रो तोरी फलेको यहाँ है। अनि भ्यालेन्टाइन्स डे विशेष सरप्राइज गरिराखेको छौँ। यो चाहिँ अब बोयफ्रेन्डले गर्लफ्रेन्डलाई पठाउनु भएको सरप्राइजको प्याकेज होइन, युवकले सुषमालाई पठाउनु भएको सरप्राइज लगेर जाँदाखेरिको मोमेन्ट्स कैद गरेर हामी तपाईँलाई देखाउनेछौँ। हरेक माया गर्नेहरूको लागि हो प्रेम दिवस। त्यो भएर तपाईँ जसलाई माया गर्नुहुन्छ उसँग सेलिब्रेट मजाले गर्न सक्नुहुन्छ भ्यालेन्टाइन डे। मोटेले पनि आज बुढीलाई टक्क रोज दिएर आइसक्यो, ह्याप्पी भ्यालेन्टाइन डे बुढी भनेर होइन। हामी नेपालभरि नै पुग्छौँ लभ इमोसन मुमेन्ट्स कैद गर्नको लागि। अनि यही क्रममा पोखरामा चाहिँ हानिराखेको छ अञ्जन भाइले भ्यालेन्टाइन डेको 5वटा सरप्राइज, म यता काठमाडौँ हान्दैछु। अब हेरौँ, यहाँ चाहिँ मलाई चिन्छ भन्नुभएको छ युवकले, त्यो भएर अब समीरलाई क्यारेक्टर बनाएर पठाउँदैछु होइन। मोटे भएर समीर जान्छ, बहिनीले चाहिँ मलाई चिन्ने रहेछ, त्यही भएको कारणले गर्दाखेरि जाँदै पनि गरौँ मोटु होइन, किनभने हामीसँग अब टाइम ब्याट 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 गर्नु छ नि त। अब त्यहाँ बहिनीले चिन्छ भनेर भनेको छ भाइले है, त्यो भएर चाहिँ अब नचिनिने बनाउनको लागि अब समीरले खतरा हान्छ है, मोटु र समीरले गर्दा नि हानेछ नि होइन। ल योपालि अब फेरि मोटु र समीरकै जोडी जाँदैछ भ्यालेन्टाइन डेको लागि ललितपुर गणेशस्थान। अब यता होला जस्तो लाउँछ, कता सोध मोटु अब।
दाइ, सातदहबाट निक्लिनलाई कता सहिलो हुन्छ? सातदहबाट निक्लिनलाई
लुबु। ल, भक्तपुरबाट।
ए, हस्, हस्।
अब जाँदैछौँ बाटो सोध्दै भक्तपुरबाट ललितपुर मनसँग मन जोड्नको लागि। अब कथावस्तु कस्तो हुन्छ होइन, समीरको र मोटुको पर्फर्मेन्स कस्तो हुन्छ यो थाहा पाउनको लागि हाम्रो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला। साथै यस्तै सरप्राइज दिन चाहनुहुन्छ भने 9856020181 Viber, WhatsApp, ayush.station Insta, Ayush station फेसबुकमा तपाईँ हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। हामी तपाईँले पठाउनु भएको सरप्राइजको प्याकेज लगेर तपाईँको घरसम्म पुगेर परिवारलाई खुसी दिलाउने माहौल अवश्य नै गर्छौँ। ल जाँदैछौँ भ्यालेन्टाइन्स डे विशेष सरप्राइजको प्याकेज लिएर ललितपुर। हामी दुई दाजुभाइ। बाटो त अब यता हो कि यता कता हो? यता होला, यता होला मोटु, यता त फेरि डाँडै होला नि, यता होला। झुक्किँदैछौँ हामी। ल फेरि एकचोटि सोधि।
यताबाट लुबु निक्लिन्छ? लुबु। हजुर। यताबाट कस्तो छ बाटो? हजुर।
सोध्दैछौँ।
ए, हजुर।
ल जाँदैछौँ हामी है त। बाटो फर्स्ट टाइम मोटुले नचिनेको बाटो थाहा पाएँ क्या मैले, नत्र तिमीलाई सब थाहा हुन्थ्यो नि त भक्तपुर भएर।
काठमाडौँको कुना काप्चा थाहा हुन्थ्यो मोटुलाई, भक्तपुरको कन्फ्युज भयो। अब टक्क लोकेसन पुगेर मनसँग मन जोड्ने काममा समीरलाई बोलाएको छु। समीर र मोटु भएर लागिहाल्छन्। त्यसपछि अर्को एउटा सकेर हामी लाग्छौँ। फेरि सोधौँ, कन्फ्युज भई भई नजाऊँ।
भाइ, सातदोबाट निक्लिँदा कता सहिलो हुन्छ?
हजुर।
जो सातदोबाट चोक निक्लिन्छ। हजुर। ए हुन्छ, हस्।
हस्, thank you. ल सोधेर हिँड्दैछौँ। बहिनीलाई कल गरौँ।
यो भ्यालेन्टाइन्स डेलाई अझै रोमान्टिक बनाउनुहोस् पिआरबिटीको साथ। *17211*2# डायल गरी मात्र रु 31मा आफूलाई मनपर्ने रोमान्टिक।
सुषमा बहिनी
हजुर।
कता छौ?
रुममै।
कहाँ हो रुम?
सुनधारा।
वसुन्धरा?
सुनधारा।
सुन्धारा?
हजुर।
सुन्धारा कहाँ थियौँ?
हजुर।
सुन्धारा कहाँ थियौँ?
तपाईँ को बोल्नुभयो?
म दाई हो, सानो काम थियो र तिमीलाई भेट्न आउनु लागेको।
दाइ?
हजुर।
कुन दाइ?
अहिले देखेपछि चिन्छौ। कहाँ हो सुन्धारा भन त? ल कहाँ यार, गाह्रो भयो नि त, टेन्सन भयो त यार। ल समीर आइपुग्यो, समीरलाई भिडियोमा ल्याउनु पर्छ भन्थ्यो होइन, ट्याक्क भिडियोमा पनि ल्याएँ। अब फोन हान्नु पऱ्यो।
यो भ्यालेन्टाइन्स डेलाई अझै रोमान्टिक बनाउनुहोस् पिआरबिटीको साथ।
तपाईँ बोल्नुहुन्छ म बोल्नु?
ठ्याक्कै यो गणेश थान मन्दिरनिरै छु।
गणेश मन्दिर आइपुग्नु भयो?
हजुर
हजुर, अगाडि आउनु, म बाहिर निस्केर बस्छु ल।
यहीँनिर आउनु न, सामान यहीँ छ।
यिनीहरूबाट।
रातो गाडी आउँदै हुनुहुन्छ होला। मोटु बन्द गरेको।
नमस्ते, मलाई आज स्पेसल डेमा स्पेसल कुरा लिएर आयो कि मेरो भाइले मन पराउँदो रहेछ।
नमस्ते।
अनि आज मेरो भाइले मन पराउँदो रहेछ, त्यही भएर आज मलाई भनिदिनु न दाइ प्लिज त्यहाँ गएर सुषमाले अरुणले, अरुण मगर, अनि
कुन भाइले? मगर?
नम्बर दिएर ल भेटेर आज भनिदिनु पऱ्यो तपाईँले, मलाई आँटै आएन भनिदिनु, अन्त के भन्दो रहेछ त्यसपछि मलाई खबर गर्नु भन्ने कुराहरू थियो। त्यही भएर म आज बहिनीलाई भन्न आएको कि।
श्रेष्ठ भन्नुभयो?
श्रेष्ठ होइन, मगर, मगर, अरुण, अरुण, अरुण मगर।
को त अर्जुन मगर अनि? को अरुण मगर?
त्यो उसले चाहिँ मन पराउँदो रहेछ। अनि उसले सबै नाम डिटेल सबै थाहा रहेछ कि सुषमा मगर हो, अनि उसलाई म मन पराउँछ, आज स्पेसल डेमा खबर लगिदिनु न भनिदिनु भन्ने कुरा गर्नु। त्यही भएर आज खबरहरू लगिदियो भने ल भनिदिउँ न आज के हुँदो रहेछ भनेर भन्न आएको कि।
को अर्जुन मगर मैले चिन्दै चिन्दैन।
सायद चिन्छ होला उसले, अब मलाई नाम चेन्ज गर्यो किन होइन, न त नचिन्ने भए त यसरी कसरी किन नम्बरदेखि लिएर सुषमा भनेर ठ्याक्कै यही लोकेसनमा आइपुगेर उसले चिनेर सबै नम्बरहरू दिएर सबै दिएर फोन गर्नु अनि भेट्नु, अनि मैले मन पराउँछ भने भनिदिनु दाइ प्लिज भनिदिनु भन्थ्यो।
फोटो देखाउनु त।
त्यही भएर म भन्न आएको कि
मैले चिन्दै चिन्दैन। अनि
चिन्छ होला, चिन्नुपर्ने, उसले नाम चेन्ज गर्यो भने चाहिँ थाहा भएन होइन। खास उसले अरू नै, उसको नाम चाहिँ अरू नै हो। दाइ मलाई आँटै आएन भनिदिनु न आज स्पेसल डे पारेर आज भनिदिनु भनेर अस्तिदेखि नै भन्नु थियो, अस्ति नै भनिदिनु भनिदिनु। म चाहिँ यस्तो कुरामा भन्दिनँ भने आज धेरै रिक्वेस्ट गऱ्यो, ल भनिदिनु न भने सानो भिडियो गरेको हाल्दिनँ हामी कहीँ हाल्दिनँ, हाल्न चाहिँ एउटा सानो त्यो भाइले देखाउन ल भनेको, अब उसले यस्तो रेस्पोन्स दियो भनेर भन्नको लागि हो भन्न चाहिँ भिडियो चाहिँ।
भिडियो बनाउनु भयो हो? केमा हाल्नुलाई?
अनि भन्यो, अनि नम्बर दियो, अनि आज भनिदिनु आज स्पेसल डे रहेछ मन पराउँछ भनेर भने उसले के भन्दो रहेछ म त्यही उ गर्छु भनेर भन्दै थिएँ।
को मैले अर्जुन मगर चिन्दै चिन्दैन, अनि म कसरी भन्नु त अनि?
चिन्छ होला सायद, चिन्नु चिन्छ होला, नचिन्ने भने उसले फेरि टोटल डिटेलै नभन्नु, फोटोहरू नदेखाउनु त, यो सेक्रेटै राखिदिनु कुरा चाहिँ भन्दै थियो भन्न चाहिँ। कोही त्यस्तो होइन, कोही छ भने त्यस्तो हो भने त गेस गर्दा पनि सक्यो, गेस गरेर त्यो त ऊ फेरि
त्यो नेपालमै भयो कि विदेशमा भयो?
नेपालमा
चिन्दैन त्यसो भए मैले।
विदेशमा भएको सधैँ सधैँ भेटिराख्ने भए त अब उसलाई पनि आँट आउँथ्यो होला। उसले आँट नआए न उसले बाटोमा कतै भेटिरहेको बेलामा बाटोमा हिँडिरहेको बेलामा देखेर मन परायो त्यो आफ्नै ठाउँमा चाहिँ।
अनि मेरो नम्बर चाहिँ कसरी पायो त?
त्यति त त्यही भन्दैछु कि मलाई नम्बर दिएर पठाएँ, खास म त तिमी चिन्दिनँ नि त। उसले चाहिँ यसरी भन्नु, कल गरेर जानु, नामै हो, यो ठाउँमा बसिन्छ, त्यहाँ गएर फोन गऱ्यो भने ऊ आफूले पनि लोकेसन दिन्छ होला, त्यहाँसम्म गएर यति खबर चाहिँ पुर्याइदिनु न दाइ प्लिज, यति भनिदिनु भनेर भनेको भएर चाहिँ म आइदिएँ।
मैले चिन्दै चिनिनँ। अनि
अब कोही गेस गर्ने कोही छ भने गेस गर्नु होइन, मलाई पनि खास बिचको अब उसको र अरुण र तिम्रो केही बिचमा केही चिनजान थियो कि थिएन मलाई थाहा भएन। उसले अब दाइ प्लिज मेरो लागि यति गरिदिनु सक्नुहुन्छ तपाईँले, यति गरिदिनु न मेरो लागि भनेर भन्यो। ल हुन्छ भनेर म पनि त्यो त म ल हुन्छ म गरिदिन्छु, त्यति चाहिँ गरिदिन्छु। अब उसले के भन्ने त्यो सुषमा बहिनीले नै उसमै भर पर्नु भनेर भने कि
म गएको मैले चिन्दिनँ,
चिन्छ, चिन्नुपर्ने हो चिन्नु चाहिँ। त्यो अनि चिन्छ त भन्दाखेरि चिन्दैन भने कि उसले भन्नु चाहिँ उसले त्यो त मलाई चाहिँ नभन्नु, फोटोहरू नदेखाइदिनु, मैले पठाएको भनेर मात्रै भन्नु, अनि आज स्पेसल डे पारेर भनिदिनु। अरू बेलामा अस्तिदेखि नै मलाई खास अस्ति के के डे थियो त्यो डेतिर नै दाइ प्लिज त्यतिखेर भनिदिनु, म चाहिँ भन्दिनँ बाबु तिमी आफै जाने भए चाहिँ बरु साथी गइदिन्छु भनेको, म त जाँदिनँ, मलाई आँटै आउनु, त्यो तपाईँ पहिला तपाईँ जानु, तपाईँ गएर के भन्दो रहेछ त्यसपछि म पछि बरु पछि भेटौँला भनेर भनेको उसले भन्नु चाहिँ।
म चिन्दिनँ मगरको, मैले चिन्दै चिन्दिनँ अर्जुन मगरलाई।
हजुर होइन म त्यो त म कुरा गराइदिन्छु नि त बरु पछि अहिले। अनि
मलाई जबमा जानु ढिलो भइसक्यो।
हजुर अहिले जबमा जानुपर्छ त्यही त मलाई त्यही भन्थ्यो भाइले, दिँदिनँ कि
फोटो देखाउनु न त अनि, मैले चिन्दै चिन्दिनँ अर्जुन मगरलाई। अनि
फोटो नदेख्नु भनेको छ कि।
अब त्यो भनेको थोरै नै हुन्छ त। अनि
गेस गर्नु न, गेस कोही त्यो त त्यस्तो बाटोमा कतै अफिसतिर कोही त्यस्तोहरू कुनै हुन्छ नि मान्छे मन पराइराख्नेहरू,
मगरै हो अर्जुन मगरको थाहा छैन।
मगरै हो त्यो त। त्यो उनीहरू कुनै अब बाटोतिर खाजा खाने ठाउँतिर कतै कतै न आफूले मन नपराए नि उनीहरू मन पराइरहेको कोही हुन्छ कि आज स्पेसल डे पारेर आज प्रपोज दिउँ, आज त्यस्तो खबर पठाइदिउँ भन्ने कोही छ कि, आफूलाई थाहा नभए नि उनीहरू यस्तो यस्तो कोही कतै हुन्छ नि हेरिराख्ने मन परा जस्तो गर्नेहरू त्यस्तो। अनि बाहिर चाहिँ, बाहिर भन्नुभयो, बाहिर चाहिँ कोही हुनुहुन्छ कि तपाईँ? बाहिर चाहिँ हुनुहुन्छ? कोही बोयफ्रेन्ड बाहिर हुनुहुन्छ कि?
भइसक्यो कुरा।
छ कि होइन? एकछिन पख्नु न।
होइन मलाई ढिलो भइसक्यो काममा जानु, ब्रस लाउँदै थियो ठ्याक्क फोन आएर म आइहालेँ।
ए अनि डिस्टर्ब गरेँ है तपाईँलाई।
अब त चिनेको न मान्छेसँग चिनेको छैन मैले, मान्छे कसरी हेर्नु? भिडियो नबनाउनु न त, भिडियो चाहिँ नहाल्नु है सोसियल मिडियामा।
हुन्छ त्यो होइन, भिडियो सोसलमा हुँदैन, पोस्ट हुँदैन भिडियो। अनि साँच्चै चिन्दै चिन्दैन अरूलाई। अनि अहिले चिने भिडियो बनाएको भएर चिनेको भएर नचिने जस्तो गर्ने हो कि साँच्चीकै चिन्दैन
अरू म चिन्दै चिन्दिनँ मैले, अब चिनेहरू चिनेको भनेको नचिनेहरू नचिने हो।
हो? अनि युवक चिन्नुहुन्छ? ह्याप्पी भ्यालेन्टाइन डे यो
म त लिँदिनँ है त कस कसको त
तपाईँलाई बाहिरबाट युवकले पठाउनु भएको,
लिनु न लिनु, के भएर लिन त, लिन के भएर
पछाडि हेर्नुहोस्, कोही चिन्नुभयो?
चिनिनँ।
चिन्नु भएन? अब चिन्नुहुन्छ एकछिन है। अर्को
कसरी कस्तो झुकाउनु भएको छ नि?
सरप्राइज हो त अनि।
which one?
देऊ देऊ, एउटा दिँदा हुन्छ। के भन्ने युवकलाई टेडी छ, टेडी छ, केक छ पछाडि।
Happy Valentine day. युवकलाई केही खबरहरू त्यही पनि हो नि। साथी आउनु भएको थियो है, बोलाउनुहोस् न।
आउनु नै पऱ्यो। खै त साथी, साथीलाई फोन हान्नु न।
साथी आउनु भइसक्यो,
कस्तो लाग्यो सरप्राइज?
अनएक्सपेक्टेड।
अनि सरप्राइज भनेकै अनएक्सपेक्टेड हुने हो कि
ल साथीलाई हेल्प गरिदिनुहोस्। यो हजुर
होइन सानो? रहेछ कि नरहेछ भाइ?
हजुर,
भाइसँग कुरा मिल्यो कि मिलेन?
भाइसँग मिलेन मिलेन।
मिलेन।
अर्कै भाइसँग चाहिँ मिल्ने रहेछ।
ए ल, ह्याप्पी भ्यालेन्टाइन्स डे। के भन्नुहुन्छ उहाँलाई?
के भन्नु?
हँ?
केही खबर
भन्नु न, भन्नु।
लाज लाग्यो।
लाज लाग्यो?
आज स्पेसल दिन।
लाज किन बाबा? ल, भ्यालेन्टाइन्स डेको शुभकामना।
सेम टु you भनिदिनु। ए भन्दैन, भिडियो पो
अँ, सेम टु you भन्नु नि त।
भनिदिनु।
Same to you.
हामी पोखराबाट आएको।
Thank you so much.
पोखराबाट आएको हामी।
पोखराबाट?
सबैलाई पोखराबाट।
खुसी लाग्यो।
तपाईँहरूलाई पनि thank you so much.
हस् ल है, बाई बाई।
चिन्नु त भयो नि उहाँले।
कस्तो झुकाउनु भएको तपाईँहरूले चाहिँ। ल समीर, म, मोटु भाइ भएर यो सरप्राइज गरियो। युवकको सरप्राइज थियो। कस्तो भयो समीर?
ठिकै।
मैले त सुन्नै पाइनँ यार।
तपाईँले पछि सुन्नु न भिडियो।
है, अब एडिट गर्ने बेला सुन्नुपर्छ। ल।
ठिकै रमाइलो भयो।
है।
म पनि हतार हतार रहेछ, अफिस जानुपर्ने।
ए अँ।
ब्रस गरिरहेको थिएँ, ब्रसै छाडेर खुट्टा निस्किहालेको नि।
ए त्यस्तो पो रहेछ।
त्यस्तो, त्यही भएर टाइम पनि धेरै लिइनँ।
अँ ल ठिक छ। यो छोटो मिठो सरप्राइज रह्यो। मनसँग मन जोड्ने क्रममा युवकको माया सुषमाको लागि समीर भाइको प्रस्तुति रह्यो आजको यो भिडियोमा। मन परेको खण्डमा लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। साथै यस्तै सरप्राइज दिन चाहनुहुन्छ भने हामी नेपालभरि नै पुग्छौँ। उसको चाहिँ एनपिपी बर्गर हाउस यहीँ पाटनमा छ। पाटन वरिपरि शङ्खमूल यताउता हुनुहुन्छ भने खाजा खानको लागि मस्तसँग रुफटपबाट भ्यू हेर्दै खाजा खानको लागि आउन सक्नुहुन्छ एनपिपी बर्गर हाउसमा। हामी चाहिँ अर्को सरप्राइजमा भेट्ने बाचाको साथमा अहिले हामी छुट्छौँ। Bye bye.